दर्शकबिन, आज हामी तपाईहरुको कमेन्टको आधारमा पनि हामी यो भिडियो बनाएको छौँ। दर्शकबिन, तपाईहरुको नाम पनि पर्न सक्छ यस कमेन्टमा। यता देखिराख्नु भएको छ भाइरल हाम्रो सन्देश चौधरी, जहाँ चाहिँ उहाँलाई विभिन्न रूपमा र विभिन्न एङ्गलमा चिनिन्छ र कपुर बम जो हुनुहुन्छ हैन, उहाँको विषयमा नि चिन्न सक्नुहुनेछ। आज हामी यस्तै भिडियो बनाउनेछौँ यथार्थ, जहाँ चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ सन्देश चौधरीको लागि, किनभने उहाँ भाइरल भइसकेपछि, सामाजिक सञ्जालमा भाइरल भइसकेपछि चाहिँ उहाँलाई कमेन्ट धेरैले गरेको छ। तपाईँहरूको पनि नाम आउन सक्छ यसमा, I'm sorry. तर यता म प्रश्न गर्न चाहन्छु, उहाँ पनि रिसाउनु पाउनुहुन्न, किनभने यो भनेको दर्शकहरूले कमेन्ट गरेको हो। त्यो कारणले चाहिँ उहाँलाई कस्तो तरिकाले कमेन्ट गरेको छ त्यो त म जान्दिनँ, तर पनि मलाई एकदम एकदम अजिब जस्तो त्यो कमेन्ट होइन, अलिकति अनर्थ जस्तो के, अलिकति कस्तो कस्तो लाग्ने कमेन्टहरू आएको छ दर्शकले गरेको, र तपाईँले जवाब दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला नमस्ते सर, हजुरको नाम?
नमस्ते त सबैजनालाई, मेरो नाम सन्देश चौधरी हो।
कसले तपाईँको नाम भन्नु पर्दैन, सबैले भाइरल तपाईँ भइसक्नु भएको छ होइन। विशेष गरी चाहिँ सन्देश सर, म एउटा छोट गरीमा भन्छु होइन, तपाईँले यति धेरैजनाको बारेमा बोलिराख्नु भएको छ, तपाईँ एउटा कतारको चाहिँ सुपरभाइजर पनि भन्नुहुन्छ होइन, त्यो विषयमा पनि कमेन्ट लेखेछन् धेरै मान्छेले होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ कहिले कतार घुर्नुहुन्छ तपाईँ?
हजुर, मैले के बुझिनँ।
कतार कहिले घुर्नुहुन्छ अब?
कतार घुर्ने मेरो अर्को 3 तारिक हो। अब म कतारै जाने त अर्को 3 तारिक हो जाने चाहिँ, तर मेरो देश चेन्ज भयो, मेरो देश अहिले मोरक्को हो जाने।
हो, अनि ए देश चेन्ज भयो?
हजुर, देश चेन्ज भयो मेरो। जान चाहिँ म कतारैबाट जान्छु। कतार गएर हप्ता 10 दिन चाहिँ बस्छु होला, 1 महिना जति। तर 1 महिना बस्छु पनि बस्दिनँ या त्यही दिन पनि हुनसक्छ, तर कतार चाहिँ जान्छु, ठिक नै पर्छ मलाई।
ए अनि तपाईँ जस यो कपुर बमको बारेमा तपाईँलाई राम्रै थाहा रहेछ, तपाईँ जस कामदार हो?
ऊ मसँग काम गर्थ्यो क्या, उनीहरू स्काफोल्डिङको मान्छेहरू हो, स्काफोल्डिङमा काम गर्ने मान्छे हो। अनि हाम्रोमा उनीहरू भनेको हाम्रो सप्लाईमा आउने, हाम्रो कम्पनीमा काम गर्थ्यो सप्लाई।
ललितालाई चिन्नुहुन्थ्यो कि हुन्न कतारमा?
ललितालाई त मैले उसकै थ्रोबाट चिनेको हो, त्यो कपुर बमकै थ्रोबाट चिनेको। उनीहरू दुईजना आउँथे बस्थे, उनीहरूको आपसी के थियो अब त्यति बेला पनि अब थाहा भएन, पछि आएर यिनीहरूको यस्तो भएछ।
ललिताले त बिजोकै बनायो नि कपुरले त, कस्तो खालको थियो कपुर भन्ने मान्छे? तर कपुरको भिडियो त धेरै आइसकेको छ होइन, तर मैले चाहिँ एकदम पहिलोचोटि लिँदैछु इन्टरभ्यू होइन।
यिनीहरूको के भने नि अब बिजोग भन्दा पनि यिनीहरूलाई अब के भन्नु, यिनीहरूले बिजोग त बिजोगै भएको हो, त्यो बिजोग हेरेर पनि एकचोटि त्यहाँ आउनुपर्ने हो। त्यो भाइ अब किन नआएको हो,
आउनु त बारम्बार आएको हो त्यो मान्छे, कस्तो खालको बारम्बार आयो आउनु चाहिँ।
बारम्बार आयो त आएर आफ्नो बुढी छोरी त बुढी छोरो त लिएर जानुपर्छ नि त, कि जानुपर्छ कि यहाँ गरिखाने बाटो बनाइदिनुपर्छ, त्यतिकै त राखिदिने कुरो हुँदैन।
तपाईँलाई थाहा छ दुईवटा श्रीमती भएपछि कान्छी श्रीमतीको चाहिँ जस हुँदैन कानुनमा, त तपाईँलाई थाहा छ?
होइन, कानुनमा नेपालको कानुनले के भन्छ भनेदेखि बहुविवाह गर्नको लागि इजाजत छैन। केही कथनकाल बहुविवाह गरिहालेछ त्यस्तै परिहाल्यो भनेदेखि त्यो कानुनमा मान्यता छैन, सो विवाह भनेको बदर हुनेछ भनेर लेखेको छ। विवाह त बदर होला, ल उनीहरूको विवाह बदर भयो त आफ्नो ठाउँमा छ होइन, सदर नहोला आफ्नो ठाउँमा छ, त बच्चा जन्मेको त सदर हो नि त।
ललिताले जति लाखौँ कोसिस गरे पनि उसको श्रीमान हुन्न, त्यो कुरा त कानुनमा छ नि त।
हजुर, एकदम डेफिनेटली छ। श्रीमान त हुन्न, छोरा त उसको हो नि त, श्रीमान उसको होइन, छोरा त उसको हो नि त, आएर उसको हक त दिलाइदिनु पऱ्यो नि। दिनु
त्यो त हो, पक्कै पनि डिएनए चेक गर्नुपर्ने हुन्छ उसको होइन, उसको बच्चा हो कि होइन भने होइन। तर कानुनमा त होइन भन्दा भन्दै सबै मान्छे लागि परेको छ नि ललितालाई चाहिँ न्याय दिलाउनेतिर लागिरहेछ। हुन त त्यसो भनिराख्दाखेरि ललिता बहिनीले मलाई अनर्थ सोध्छ होला यो भिडियो हेरेर, तर त्यो होइन। जस्तै जेठी श्रीमती हुँदा हुँदा कान्छी आउनु भनेको होइन, त्यो भनेको कानुनै छैन, त्यो कानुन विपरीत, कानुनमा ठुलो त हामी, कानुनभन्दा ठुलो त हामी होइन।
कानुनभन्दा ठुलो कोही पनि छैन कि, तर कानुनमा भन्दा पनि तिनीहरूले सोच्नुपर्ने हो नि त, केटाले त धेरै सोच्नुपर्ने हो नि त। केटाको त किन ब्याकग्राउन्ड छ नि त, उसको ब्याकग्राउन्ड पछाडि त अब छोरी छ, बुढी छ, अर्का छोरी हात लाउनुभन्दा पहिला त सोच्नुपर्ने हो नि त। हात लगाइसकेपछि उसलाई बिजोग पारेर छोड्ने कुरो त हुँदैन
त्यो विषयमा म आउँछु होइन। तर एउटा कमेन्ट आएको छ मलाई, यस्तो नराम्रो आएको छ कि तपाईँको भिडियोमा आएको छ है, राजकुमार परिवारले चाहिँ भनेको छ यो चौधरीको बच्चा हुनसक्छ है पत्रकारज्यू, यिन दुईजनालाई मिलाएर राख्नु बेस होला भनेर। यो बुझेर कमेन्ट गर्छ कि नबुझेर कमेन्ट गर्छ यो राजकुमार परिवार भन्ने मान्छेले?
होइन।
बुझेर
उसको सोच र कपुर बमको सोच उस्तै उस्तै रहेछ, एउटै डेफिनेटली एउटै हो नि।
हो र?
कसैको कुनै दुःख परेको मान्छेलाई गएर सहयोग गर्नु, निस्वार्थ भावनाले सहयोग गर्नु भनेको त धेरै राम्रो कुरो भयो त। सहयोग गर्दाखेरि उसले अब मेरो बच्चा देख्छ भने के थाहा बाउसैको हो कि, आउनु पऱ्यो नि त यहाँ।
त्यही त होइन। एउटा चाहिँ महेश होइन, म त्यो महिमा थापाले चाहिँ तपाईँले धेरै कमेन्ट गरेको छ, म हेर्छु प्रत्येक एपिसोड त प्रत्येक तपाईँको भिडियोमा महिमा थापाले चाहिँ कमेन्ट गर्छ, तर साह्रै नराम्रो तरिकाले गर्छ क्या उहाँले। तपाईँले सायद चिनेको पनि हुनसक्छ, किनभने त्यत्रो खेदो त नगर्नुपर्ने। महिमा थापा यहाँ तपाईँले हेरिराख्नु भएको छ होइन, यो के हो सुपरभाइजर हुन्छ र यस्तालाई त कम्पनीले दिन्छ, सुपरभाइजर त हावा गफ दिन्छ, गाउँलेहरू पनि त्यतिकै मान्छन् भनेर भनेको छन् है। यो महिमा थापाले त हरेक कमेन्ट गरेको छ, यो मात्रै होइन, यो महिमा थापा
होइन, उसलाई के मान्छेको अनुहार हेरेर दिनुपर्ने हो कि मान्छेको फिगर साइज हेरेर सुपरभाइजर दिनुपर्ने कि मान्छेको ट्यालेन्ट र सुपरभाइजर दिन्छ, एकचोटि उहाँले सोच्नुपर्ने कुरो हो यो।
त्यही त। तर उसले यस्तो तपाईँ जस्तो मान्छे सुपरभाइजर हुनसक्छ भन्ने खालको गर्छ। तपाईँको के,
कस्तो खालको चाहिँ हुनुपर्ने अरे सुपरभाइजरको? सुपरभाइजर भनेको कस्तो हुन्छ? हामी जस्तै मान्छे त हुन्छ।
तपाईँले सुपरभाइजरमा के कस्तो अध्ययन गर्नुभएको छ कि त्यस्तो?
अध्ययन होइन, म यहाँबाट सुरुमा जाँदाखेरि म हेल्परमा गएको हो। हेल्परमा गएर त्यसको 3 महिनापछि जब 6 महिनापछि म टिम लिडर भएँ। टिम लिडर भएपछि म फोरम्यान भयो। फोरम्यान भएपछि एकैचोटि सुपरभाइजर भएर गएको हो म।
अनि अब यस विषयमा, अब ललिताको विषयमा जाउँ होइन। ललिताको विषयमा तपाईँले धेरै बोल्नुभयो र कपुर बम पनि तपाईँलाई जस थाहा रहेछ, तपाईँ एउटै कम्पनीमा काम गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ होइन। तर कपुर बमले यो गरिरहँदाखेरि तपाईँलाई लाग्दैन कि ललिता होइन, कपुर बमले चाहिँ अब ललितालाई नस्वीकार्नुको कारण केही पछि छ कि?
मैले होइन, जग जाहिर छ नि, सबैले थाहा पाउने कुरो हो नि। बहिनी एउटा दलितको छोरी हुन् होइन, ऊ भनेको छेत्री हो। अब हुनसक्छ त्यो कारण त त्यही नै हो। अब पश्चिमतिर अब अझै पनि अब मिन्स भएको मान्छे अब गोठमा बस्छ भनेपछि कस्तो खालको सोचाइ होला, दर्शकले पनि एकचोटि सोच्नु होला त्यो ठाउँमा। अब मान्छे चल्ने है, अब मासु चल्ने मान्छे नचल्ने भनेको कस्तो खालको मान्छे होला तिनीहरू, अब अलिकति सोच्नु न, कस्तो परिवारमा हुर्केको होला मान्छेहरू।
एउटा हिमपुन मगरले कमेन्ट गर्नुभएको छ, पत्रकार भाइ पुलिसलाई र यता पुलिसलाई चाहिँ लगाएर चाहिँ कपुर बमलाई समात्नु पर्यो भन्छ होइन, यो हेमपुन मगरलाई होइन, उहाँले कमेन्ट गर्नुभएको छ। तर यो कान्छी श्रीमती हो, अब पुलिसतिर लाग्दा त कानुनमा लाग्नु पर्यो होइन, तर कान्छी श्रीमती कहिले पनि श्रीमती हुँदैन भन्ने कसैलाई थाहा रहेनछ त्यो कुराहरू।
हजुर हजुर। खै अब पुलिसले चाहिँ केही गर्दैन, यो कान्छी श्रीमती यो काण्ड उसको जेठी श्रीमतीले हाल्नुपर्छ केसहरू गर्दाखेरि, धेरै गरेर पुलिस केस गर्दाखेरि। यो बहिनीले त मिल्दैन। बहिनीको एउटा उपाय चाहिँ छ, रेप केस गर भने आउँछ दुइटै, कुद्दै आउनुपर्छ यहाँ, केस निकाल्छ। एउटा चाहिँ त्यही छ कार्य, एकदम त्यो चाहिँ छ
सुपरभाइजर त्यतिकै हुनुभएको होइन हाम्रो सन्देश चौधरी होइन, एकदम अहिले डेफिनेटली अहिले राइट तरिकाले बोल्नुभयो। उहाँले ललिताले कहिले पनि मेरो श्रीमान मेरो कपुर बम भनेर नसोच्दा नै हुन्छ। तपाईँले अहिले राइट कुरा गर्नुभयो, जहाँ चाहिँ म पत्रकार, म आफै मैले त्यो बोल्न सक्दिनँ होइन त्यो कुरा, किनभने म त्यो भाषा बोल्न सक्दिनँ, तर तपाईँले राइट बोल्नुभयो कानुनको विषयमा।
होइन।
अब ललिताले त्यही हो लास्ट,
बहिनीको एउटै उपाय छ, अब केही गर्ने होइन। मलाई कतारमा यसरी रेप गरेको थियो, उहाँ मैले भन्न सकिनँ डरले, अब यताउता धेरै कारणवश भन्न सकिनँ। एउटा राम्रो खालको लयर पक्रेर गएर रेप केस दायर गर भने नाता कायम गर्नको लागि आउनुपर्छ कसै गरी पनि, कि त नाता कायम गर्नु पऱ्यो कि त रेप केस दायरमा अब भित्र जानु पऱ्यो जेलतिर।
त्यही त अब उसको डिएनए चेक हुन्छ होइन, त्यो पनि यस्तो छ र कानुनमा। अब मैले जाने अनुसार अब कानुन त चेन्ज पनि हुँदै जान्छ होइन, मैले जानेको अनुसार चाहिँ अब त्यस्तो रेप गरेको एक वर्षभित्रमा चाहिँ हामीले उजुरी गर्दाखेरि मात्रै त्यो उजुरी लाग्छ भन्ने खालको छ त, त्यो के हो अब त्यसको कुरा?
रेप केस भनेको 1 वर्ष होइन, 10 वर्षपछि पनि लाग्छ। कि त नाता कायम गर्नु पऱ्यो, उसले आएर नाता प्रमाणित गरिदिनु पऱ्यो, होइन भने रेप केस त अब यहाँ त रेप गरेको होइन नि त, उसले त विदेशमा गरेको कुरो हो होइन। विदेशमा गरेको कुरो, विदेशमा त त्यही बेला कानुनको छलफल भइहाल्थ्यो उसको, भनेको उहाँ भन्न सकेन, नेपाल आयो ठिकै छ मिल्छ गरी खान्छ भनेदेखि आएर आफ्नो छोरो हो, उतापट्टिबाट नमिल्ला ललितालाई स्वीकारेर, अब ललितालाई त बुढी स्वीकार्ने त घरमा जेठी हुँदा हुँदै त्यो हुँदैन, कानुनले पनि दिँदैन होइन। ठिकै छ उसले गल्ती गर्यो, उसले पनि गल्ती गर्यो, गल्ती एउटा गर्ने दुइटैको भएको छ। त्यो जेठी बहिनीको तर्फबाट एउटा सानो जन्मदर्ता कसरी हुन्छ पढ्ने र बस्ने मेलो गरिदिनु पर्ने क्या कपुर भाइले आएर।
एउटा खतरा तपाईँलाई कमेन्ट आएको छ होइन दर्शकबाट होइन, यो कमेन्टको जवाब चाहिँ तपाईँ आफै दिनु होला होइन, किनभने यो खतरा कमेन्ट कस्तो आएको छ भने टकेसरा भन्ने यसको चाहिँ आइडी छ होइन, ठकुरी केटो भेटे भनेर कतारमा बम गर्ने बेला गरिस्, अनि त्यो परपर ड्यास ड्यास अब धेरै कुरा छ, नराम्रो शब्द लेख्छ। यो चौधरीको बुढीले पनि यसले छोडे गएछ, अब तिमी दुईजनालाई नै बिहे गरौँ भने, अथवा तपाईँ नै श्रीमती पीडित हो किन यस्तो खालको अर्काको बारेमा बोल्नुहुन्छ भन्ने खालको शब्द उसले उच्चारण गरेको छ।
पहिलो कुरो त ठकुरी भनेर सम्बोधन गर्नु नै आफूले आफूलाई गलत हो। मान्छेले मान्छे भनेर सम्बोधन गर्नुपर्छ। ऊ ठकुरीले अब ठकुरीको छोरो भन्दैमा जथाभावी गर्नु त भएन नि त, बम छेत्री भएर होला उसलाई चाहिँ गर्नु भएन त जे पनि। रहेको कुरो मेरो श्रीमती छोडेर जानुमा मलाई श्रीमतीले छोडेर जाँदै मैले अर्को ल्याइहाल्नुपर्छ भन्ने छैन, छोडेर गयो भन्दैमा उसैलाई अप्नाएर बस्नुपर्छ भन्ने पनि छैन। त मेरो आपसी कुरो हो, तिमीले मलाई ज्ञान दिनु पर्दैन, पहिला आफ्नो ज्ञान ल्याऊ। ठकुरी भन्ने के हो र ललिता भन्ने के हो, बम भन्ने के हो भन्ने कुरा आफ्नो ज्ञान ल्याऊ, अनि मात्रै मलाई सुजेसनहरू दिने गर।
जस्तै उसले चाहिँ तपाईँको त्यो के अरे ललिताले के सम्झाउँछौ, तपाईँ सन्देश चौधरीकै चाहिँ तिम्रो बुढी नै त्यो सम्हाल्न सकेको छैन भन्ने खालको कुरा आउँछ।
आफ्नो आफैलाई सम्हाल्न नसकेको भए कोठामा गएर सामानहरू हेर्नु, उसले लगाउने र खानेकुराहरू आएर हेर्नु, सायद तिम्रो 1 वर्षको स्यालेरी नभ्याउला उसको 1 महिनाको।
अनि सन्देशजी, तपाईँले यस्तो कमेन्ट पनि आएको छ कि कस्तो कमेन्ट आएको छ भने जहाँ चाहिँ के देखाएको त्यस्तो 20,000 30,000को भन्नुहुन्छ, त्यो 2200 2300 1300 पर्ने कपडाहरू के देखाएको पनि भन्नु भएको छ नि सबै दर्शकहरूले कमेन्टमा।
2200 होइन, उनीहरूलाई एकपल्ट गएर कतारमै छन् भने जसले जसले कतारबाट गरेको छ भने एकपल्ट गएर क्यारी फोर मार्केटमा कुन पैसा चल्छ र एडिटसको सुज अनि एडिटसको ज्याकेट अनि कान्चीपुरम साडी कति पर्दो रहेछ एकपल्ट गएर सोध्नु है, अनि मात्रै कमेन्ट गर्नु। पहिला सोध्नु पऱ्यो उहाँ गएर कतारमा पनि क्यारी फोर मार्केटभित्र कति डलर पर्दो रहेछ, रियालको कुरो त अलग हो, डलर कति पर्दो रहेछ, डलरलाई रियालमा कन्भर्ट गर्नु अनि सोध्नु यहाँ आएर मलाई, अनि भन्नु। मैले त मेरो बुढीलाई माया गर्थेँ आफूभन्दा हदभन्दा ज्यादा र पो मैले त्यसरी ल्याइदिएको हो त। माया गरेन भन्ने कुरामा मैले त्यो देखाएको, माया गरेन भन्ने कुरा, माया नगर्ने भए आफूले दुनियाँ खाइ नखाइ जम्मा गरेको पैसा ल्याइदिन्छ कसैले बुढीलाई? पहिला त्यसरी हेर्नु नि मान्छेले कतिको माया गर्दो रहेछ रहेछ भन्ने कुरा नि थाहा हुन्छ।
जस्तै आफ्नो परिवार भनेर तपाईँले धेरै माया गर्नुभएको श्रीमतीलाई नि, छोरी पनि छ तपाईँको?
एकदम धेरै हो, एकदम धेरै छ। एउटा छोरी छ, दुईवटा छोरी हो मेरो, एउटा छोरो हो, दुईवटा छोरी छ, एउटा जेठी छोरी, जेठीपट्टिको दुईवटा छ, कान्छीपट्टिको एउटा हो।
एउटा छोरी हो छ, दुईवटा बिहे गर्नुभएको
पहिला जेठी बिहे गरेको, अब मरो कहाँ गयो उसको त केही टुङ्गै छैन यताउति, उसको त खोजखबरै केही छैन, कहाँ हो के हो छैन।
जे छ होला नि त,
अनि उसको अहिले 13-14 वर्ष 16 वर्षको त छोरी भइसक्यो, अब कहाँ कहिले मरेको कि बाँचेको थाहै छैन।
होइन? त्यो तपाईँले दाह संस्कार त गरेको होइन होला नि,
होइन, म विदेशमै थिएँ, विदेशमा हुँदा पनि खोजखबर के,
मतलब विदेशमा हुँदै जानुभयो।
घर छोडेर हिँड्यो, घर छोडेर हिँडेपछि फर्केरै आएन, कहाँ गयो कसै गयो थाहै छैन। खोजी पनि गरियो, खोजखबर गर्दा पनि भेटेन, नभेटेपछि के भन्नु अब।
दर्शकबिन, यो भनेको रहर होइन, यो एउटा बाध्यता हो। हेर्नुहोस्, उहाँको जेठी श्रीमतीले पनि ठोक्राएर गयो, जहाँ चाहिँ उहाँको गल्ती होइन। अब विदेश हामी जान्छौँ, एक दुई पैसाको लागि जान्छौँ, परिवारको सुखी परिवारको लागि जान्छौँ, तर श्रीमती नै भागिदिन्छन् त हामीले के गर्नु? त्यसमा कसैको गल्ती छैन, जहाँ चाहिँ त्यही श्रीमतीको गल्ती भएर उहाँले मऱ्यो कि बाँच्यो भन्नुको शब्द त्यही हो तपाईँको।
होइन, यस्तो बाँचेको थियो भने त आएर मैले अर्को कान्छी बिहे गर्दाखेरि आएर उसको गल्ती थिएन भने आएर मैले कान्छी ल्याएको थिएँ भने त आएर मलाई त कानुन छ नि नेपालमा, बहुविवाहको मुद्दा लाउनु पर्ने हो, मलाई जेल हाल्नुपर्ने हो, होइन?
तपाईँ त भाइरल हुनुभयो पक्कै, जेठी श्रीमती त हेर्दै होला तपाईँको, वाच गर्दै होला तपाईँको कुनै शब्दहरू वाच गर्दै।
होइन, मेरो ससुरालीसँग, जेठीपट्टिको ससुरालीसँग राम्रो सम्बन्ध छ, दाईहरूले अझै मलाई सम्मान गर्नुहुन्छ, मेरो सासु ससुराले राम्रै गर्छ, म जान्छु आउँछु जहिले, उनीहरूको पनि गल्ती छैन। मेरो गल्ती भएदेखि मेरो जेठानीहरूले आएर मलाई किन यसो गर्नुभयो ज्वाइँ भनेर त पक्कै पक्रिनुहुन्थ्यो होला नि त, मेरो बिना गल्ती। अनि म त जान्छु त ससुराली जहिले गइरहेको छु, हिजो अस्ति पनि गएँ, तिहारमा पनि गएँ, दसैँमा पनि गएँ।
तपाईँको श्रीमती जेठीको नाम के हो?
उसको नाम खोयो, नागरिकतामा त के पो छ हेर्नै पर्छ, मैले त बिर्सी पनि सकेँ।
जस तपाईँको जेठी श्रीमतीले नै तपाईँले यो टुक्राएर चाहिँ कान्छी विवाह गर्नुभयो र कान्छी विवाह गरेपछि नै तपाईँको लथालिङ्गै भयो नि त, जिन्दगी तै लथालिङ्गै त जेठीले गर्यो नि त तपाईँलाई त।
मलाई त लाथालिङ्ग पारो पारो है, जेठीले लाथालिङ्ग पारो त्यो आफ्नो ठाउँमा छ कि, तर म जहाँ तक मैले सुनेअनुसार मभन्दा नि लाथालिङ्ग चाहिँ त्यो भएर गएको रहेछ क्या, पैसाले पोल्दो रहेछ मान्छेलाई।
ए जेठीलाई चाहिँ पोल्दो रहेछ कि कान्छीले भनेको?
जेठीलाई त पोलिसकेर उसको हालत त अहिले त्यही भइरहेकै छ, बेहालत अहिले कुकुरको जिन्दगी छ।
बिहा त भएछ,
अब यसको पनि कुनै दिन यसको त नहोला भन्न सकिँदैन, त्यसै पनि हुन्छ है, त्यसको डेफिनेटली भइहाल्छ नि, दुनियाँ सोसियल मिडियामा हेरिसकेको छ।
कान्छी पनि हुन्छ अब
अब त्यसको त झनै हुनुपर्ने हुन्छ नै हुन्छ, त्यो नहुने कुरो होइन। कि मैले लाउन खान नदिएर मैले कुटेर दिँदा झगडा गरेर प्रेसराइज गरेर छोडेर गएको थियो भने त्यो आफ्नो ठाउँमा छ है, मेरो गल्ती छ भन्नु। बिना गल्ती ऊ आफै मातेर हिँड्छ भने मैले के गरिदिनु, पक्रेर खुट्टा ढोक्नु त सकिँदैन त।
सकिँदैन। जस्तै तपाईँले चाहिँ त्यति धेरै माया गर्नुहुन्छ होइन कान्छीलाई, अब हुन त जति ठाउँमा गए पनि ठाउँ त एउटै हो होइन, मर्ने ठाउँ पनि एउटै हो, जहाँ हामीले जति सम्पत्ति कमाए पनि आखिरी लास भएर जाने त त्यही ठाउँ हो नि त, जलेर जाने ठाउँ त्यही हो,
एकदम डेफिनेटली एकदम एकदम एकै ठाउँमा जाने घाटै हो।
घाटै हो। तर किन यसो गर्छन् तपाईँको लगायत सम्पूर्ण देश विदेश जानेको श्रीमतीहरू किन यसो गर्छन्? तपाईँलाई कस्तो लाग्छ यो विषयमा थोरै बताइदिनुहोस् न।
एक त नेपालको कानुन फितलो है, आइमाईलाई बढी चासो दिने, छोरा मान्छेलाई पासो लगाउने। आइमाईको कानुन, आइमाईले जहीँ पनि अब हेर्नु है, एउटा के छ भने नेपालको कानुनले के भन्छ भनेदेखि छोरी मान्छेले जतिवटासँग गए पनि हुने, हामीले एउटादेखि दुईवटा ल्यायो भने बहुविवाह केस लाग्ने, त्यही खालको कानुन छोरी मान्छेलाई पनि लगाउनुपर्छ। नेपालमा लगाम लगाउन जरुरी छ। छोरी मान्छेलाई लगाम लगाएन भने भोलि गएर विदेशमा जति पनि अहिले हामीले कमाएर ल्याएको पैसाहरू छ नि, रेमिटेन्सहरू जुन अड्डा अदालतमा बस्नुभएको छ, जुन न्यायपालिकाहरूमा बस्नुभएको छ, जुन नेपालको कानुन बनाउने मान्छेहरू हुनुहुन्छ, उहाँले एकचोटि सोच्नु कि फर्केर आफूलाई पनि हेर्नु क्या। उहाँहरूले न्यायपालिकाको मान्छेदेखि लिएर कानुन बनाउने मान्छेहरूसँग एकपल्ट सोच्नु, तपाईँहरूले खानुभएको हरेक गाँसमा हाम्रो रगत पसिना बगेको छ, तपाईँहरूले खानुभएको हरेक लाउनुभएको हरेक कपडामा हाम्रो पसिना गनाउँछ। एकचोटि फर्केर हेर्नु होला तपाईँहरू।
त्यो बन्द गरिदिनु।
अनि छोरी मान्छेलाई अनि चाहिँ छोरी मान्छेलाई अगाडि बढाउने, मेरो मतलब यो होइन छोरी मान्छेले सबै गल्ती छोरी मान्छेले मात्रै गरेको छैन, तर छोरी मान्छेले के हो भने छोरी मान्छे अलिकति पीडित पऱ्यो भनेदेखि दुई थोपा आँसु झारिदिने बित्तिकै ऊ चाहिँ धेरै पीडित देखिन्छ। हाम्रो पीडा कसले देख्ने?
तपाईँ
हामी रुएर हिँडेको कसले देख्ने?
छोरा मान्छेको पीडा कसले देख्ने भन्नुभएको?
छोरा मान्छेको पीडा कसले देख्ने हामीलाई?
जस दर्शकबिन, उहाँ चाहिँ धेरै दुईवटा श्रीमतीसित चाहिँ टक्कर अनि चक्कर पनि पाइसकेको, चक्कर लागेर उहाँ उहाँको सायद के होला उसको मनमा के गुज्रिँदै होला, जस हामी परेको भए उहाँको ठाउँमा कस्तो होला होइन। फेरि ललिताको विषयमा म अलिकति मोड्न चाहेँ होइन, हुन त ललिता बहिनी हेर्दै हुनुहुन्छ होला र म चाहिँ विशेष त्यो कुरा मात्रै गर्न चाहन्छु। यो किन हामी जस हुन त सबै पत्रकार हो, हुन त सबै पत्रकारहरू किन ललिताको पछि नै लाग्छ, जो चाहिँ ललिताको श्रीमान हुनै हुँदैन कपुर बम होइन, कुनै कानुनमा त छैन, हुनै हुँदैन। र धेरै दर्शकहरू पनि कस्तो खालको कमेन्ट गर्छ भने पुलिस लगाऊ न भन्छ, पुलिस लगाएर त कहाँ त्यो त अब उसको श्रीमती भनेर त लाउन सकिँदैन होइन, किन पछि पर्छन् त ललिताले यत्रो एक वर्ष पछि परे किन चाहिँ उहाँको कपुर बमलाई चाहिँ उहाँको श्रीमान बनाउन सकेन, त्यो त कानुनै छैन, त्यो किन त पछि पर्छन् त तपाईँ के?
पछि पर्नलाई हामीले उहाँलाई श्रीमानको लागि पछि परेको होइन, श्रीमान बनाइदिनको लागि पछि परेको होइन। कानुनले नदिएको कुरा हामी गराउन सक्दैनौँ, पत्रकार होस् या जो जुनसुकै मान्छेले पनि। हाम्रो के हो भनेदेखि उनी एउटा पीडित हुन्, पीडित भन्दा पनि उसको बच्चाले न्याय पाउनुपर्छ। उनी त भोलि जवानी अब उमेर छ, भोलि अर्कोसँग जाला के गर्ला नजाला उसको आफ्नो बेग्लै पाटो, तर त्यो बच्चा कति बिजोक हुन्छ, बिना बाउको बच्चा भन्दा मान्छेलाई कस्तो चित्त दुख्छ। बाउ त छ नि त, बाउ त पत्ता लाग्यो नि त, आएर केही नगरे पनि त जन्मदर्ता बनाइदिए त सकिएको त। हामी पछि पर्ने कारणै त्यही हो।
अनि उसको अप्सन के छ त, त्यो अप्सनमा जानुपर्छ नि त ललिता।
अप्सन अब एउटै छ उसको, या त रेप केस हाल्नु पऱ्यो, त्यो छोराले अटोमेटिकली पाउँछ न्याय, रेप केस दायर गर्ने बित्तिकै छोराले अटोमेटिकली न्याय पाउँछ।
कपुर बम बुरुबुरु उफ्रेर आउनु बाध्य त हुन्छ,
पुलिसले ल्याइहाल्छ नि रेप केस हाल्ने बित्तिकै। रेप केसलाई त नेपालको कुनै पनि देशको कानुनले छोड्दैन नि त। रेप केसमा हाल्ने बित्तिकै त जसरी आउनुपर्छ नि त।
आरोप मात्रै लाग्यो भने पुलिसले खोज्नुपर्छ होइन।
आरोप मात्र लाग्यो भने नि पुलिसले खोज्नुपर्छ। अब आरोप भन्दा पनि बच्चा जन्मिसकेछ,
ललिताको त अब प्रमाणित रूपमा छ,
प्रमाणित रूपमा छ नि त। उसले त त्यही पनि बहिनीले त रेप केस अहिलेसम्म हालेको छैन नि त।
त्यो किन त्यसो गरेको त? खालि मेरो श्रीमान पाउनुपर्छ भन्दै ललिता रुएको छ, विभिन्न रूपमा गरेको छ, त्यो त राम्रो होइन नि त। एकैतालमा चाहिँ कसको कुरा भने ठाउँमै लाग्ने गरी चाहिँ त्यो कानुनमा ठोक्नु पऱ्यो नि त
त्यो चाहिँ गर्नुपर्छ। अब बुढै हो, बुढै मलाई कपुर बमै चाहिन्छ, म त्यहीसँग बस्छु, त्यसैले लिएर जान्छ मलाई भनेर चाहिँ बहिनी त्यो चाहिँ अब सपना पनि नचिताउनु, उसले त अब लाँदैन पनि होला।
भनेर त अब पाउँदैन।
उसले नलगिसकेपछि तिमी पनि एउटा कानुनी उपचार चाहिँ खोज्नुपर्छ है। कानुनी उपचार खोज्नु भएन भने चाहिँ अनि भोलि तपाईँको त बर्बास हुन्छ, वनवास हुन्छ, त्यो बच्चाको पनि वनवास हुन्छ।
समस्या हुन्छ। अहिलेसम्मकै जो एक साल भयो, एक सालभन्दा बेसी भयो ललिताको यो कुराहरू आउँदाखेरि होइन, हुन त उहाँको भित्र के छ होला के छैन होला, तर यस्तो खालको प्रश्न कसैबाट आएन जहाँ चाहिँ उसको श्रीमान अब हुँदैन है भन्ने खालको प्रश्न आएन। अब जस्तै अब कानुनमै जानुपर्छ, कानुनमा जाँदा कुन किसिमले जाने होइन, हौ त्यस्तोको खालको सन्देश जाओस् होइन, ललिताले अलिक राम्रो खालको सन्देश जाओस्। कपुर बमले यो भिडियो हेर्दैछ भने, ललिताले हेर्दैछ भने राम्रो खालको यो भिडियो हेरेर उनीहरूलाई पनि महसुस होस् कि अब चाहिँ के चाहिँ गर्छ ललिताले होइन, र कपुर बमले सोचोस् कि अब मलाई ललिताले के चाहिँ गर्छ है भन्ने खालको ठुलो खालको सन्देश जाओस् न।
अब भनेको मैले चाहिँ के भन्छु भने कपुर भाइलाई अस्ति पनि मैले फोन गर्दाखेरि पनि अब फोनमा बोलेको पनि हो मसँग, बड्डा आउँछु भन्दै थियो तिमी आएनौ है, भन्दा भन्दा पनि तिमी आएनौ, तिम्रो आमा पनि बोलेको, तिम्रो आमाले पैसा पठाइन्छ भने त्यो पनि पठाएन। घरमा अब कोठाको हालत हेऱ्यो भने दयनीय स्थिति छ होइन। अब हुन त हामी त के गर्न सक्छौँ र भन्न बाहेक हुने सहयोग त हामीले गरेकै छ। भाइ कि आउनु पऱ्यो, आफ्नो छोरा र बुढी लिएर जानु पऱ्यो, होइन भने अब जेलको तयारी गर्नु पऱ्यो तिमीले। अब भन्दा भन्दा सुनेन भने लास्ट उपाय के त, अब हाल्ने नै जेलमा हो नि।
कपुर अब जेलको तयार हुनु पर्यो।
अब गर्ने नै त्यही हो, गर्नु के गर्नु त, अब लाने त्यो बहिनीलाई एक दुई दिनपछि अब सबैजना भेला हुनुहोस्, तपाईँहरू पनि मिडियाको मान्छे भेला हुनुहोस्, हामी पनि हुन्छौँ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, दुई चारजना दिदीहरू पनि हुन्छ, हामी महिला अधिकार कर्मीहरू सबै लिएर गएर बिर्तामोडमा अब बिर्तामोड इलाकामा एउटा रेप केस दायर गरौँ, अनि अब उसले आफ्नो कानुनी प्रोसेसहरू पुलिस प्रशासनले त गर्ला नि त।
सायद यो कपुर बमले यस्तोभन्दा आङ झिङ्गै होला, सायद कपुर बम यो खेलाची होइन, ढाँटो साथ यो ढाँटेको नै होइन, यो खेलाची नै होइन, यो कुरा हुनसक्छ किनभने कानुनमा छ, त्यो अप्सन छ। तपाईँलाई धेरै बाटो कुरे, धेरै खोला कुरे, धेरै बाटो कुरे, धेरै चाहिँ तपाईँको सपना बुन्यो ललिताले होइन, यो यति धेरै अब सपना बुन्यो होइन ललिताले। र ललिता त्यो ठाउँमा मुगु ठाउँमा गयो भने त ललिता त मार्छ है भनेर चाहिँ विभिन्न कुराहरू आएको छ। साँच्चै मुगु भन्ने ठाउँ कस्तो हो, मार्ने नै कुरा छ त कस्तो हो, त्यस्तो कस्तो छ?
होइन यस्तो हो, धेरैजनाले सोच्नु भएको र मेरो सोचाइ लगभग लगभग मिल्नै जान्छ। किनभने बहिनी एउटा दलित हुन्, अब म चाहिँ दलित देख्दिनँ, म चाहिँ मान्छे देख्छु, सबैलाई बराबर नजरले हेर्छु म, तर उनीहरूको सोचाइमा चाहिँ दलित रहेछ।
घुरेर आउँदैन भन्छ त, जस्तै ललिता भिरै भिर छ अरे फेरि मुगुमा।
आउँदैन नि, त्यो त डेफिनेटली आउँदैन। किन अब पहाडको ठाउँ हो होइन, बुहारी मान्छे घाँस दाउरा गर्नै पर्ला, हिँड्न डुल्न यताउति काम त गर्नै पर्यो, अनि भोलि गएर हिँड्नै बुढी जाउँ घाँस काट्न भन्ला, भिरबाट ठेल्दैन लडेर मर भन्यो भने सकिएन जिन्दगी।
सक्यो। अब लास्टमा एउटा प्रश्न छ तपाईँलाई होइन, जस्तै अब ललिताले अब कानुन प्रोसेसमा जाँदाखेरि अब कपुर बमलाई पाउने होइन, पाउने चाहिँ उसले सपना छोडिदिनु। अब एक साल भयो हामीले धेरै डर धुप गरेको होइन, तर मैले चाहिँ पहिलोचोटि तपाईँलाई मैले इन्टरभ्यू लिँदैछु ललिताको बारेमा होइन। अब किनभने लास्टै भयो नि त, किनभने एउटा चेली हो, अलिकति बच्चा छ, अन्याय परेको हो कि कतै दलितै भयो, ललिता दलितै भयो के त, मान्छे एक सरा हो नि त होइन, एक सरा हो, तर उसले अन्यायमा परिरहेको हुँदाखेरि पत्रकारले अन्य उसको बारेमा धेरै कुरा अथवा इन्टरभ्यू लिइरहँदाखेरि मलाई नै चित्त नबुझेर आज लिएको होइन।
हजुर एकदम
अब लास्ट ललिताले के गर्नुपर्छ? अब जस ललिताले हेर्दैछ यो भिडियो, के गर भन्नुहुन्छ?
बहिनी, अब बुढा मेरो बुढो हो, मेरो बुढो आउँछ मलाई लिएर जान्छ भन्ने चाहिँ अब त सपना देख्न छोड है। कानुनी रूपमा बुढो एउटा बुढीले एउटा बुढाले दुईवटा बुढी राख्दैन कहीँ पनि।
राख्दैन।
तिमीलाई बहुबिहाको मुद्दा लाग्छ, अर्को अभर पार्छ त्यो जेठी बुढीले। अब तिमी कसरी हुन्छ त्यो बच्चाको केयर गर। अब हामी पनि प्रयासरत छौँ, त्यो पनि भएन भने सिधा जाऊ एउटा लोयर पक्रा राम्रो ठाउँमा रेप केस दायर गर, कपुरबामा आउने बरु सहयोग गर्ने हामी लाग्छ अगाडि पछाडि एकदम तयार, एकदम खर्च कति लाग्छ के लाग्छ कता लानुपर्छ के गर्नुपर्छ जान रेडी छौँ हामी।
बरु कति खर्च लाग्छ अलिअलि सहयोग गर्नु तयार छौँ भन्नुभयो खर्च बाबु होइन? किनभने ललिताले पनि गल्ती त गरेको, गल्ती गरेको होइन भन्न सक्दिनँ म।
होइन गल्ती त ललिताको पनि दुईजनाको गल्ती हो, एकजनाको गल्ती होइन कि, तर बढी गल्ती केटाको देखिन्छ। कसरी देखिन्छ भन्नुहुन्छ भने तपाईँलाई तपाईँको ब्याकग्राउन्ड त अब जस्तै मलाई मेरो ब्याकग्राउन्ड त थाहा छ नि त, घरमा मेरो बुढी छ, छोराछोरी छ होइन, उसको छैन, भोलि उसलाई त सम्हालेर राख्न सकिँदैन, भोलि कानुनले मलाई बाँध्छ, भोलि उसलाई लान सकिँदैन, म पनि जेल जान्छु, यता हरेक इत्यादि कुराहरू थाहा हुँदा हुँदै कसैको छोरी चेलीलाई बिगार्छ भने त्यो त अपराध हो नि त, कानुनी रूपमा अपराध दण्डनीय छ।
अपराध हो। र म पनि त्यही हो, ललिताले म के भन्न चाहन्छु, ललिता तिम्रो पनि गल्ती छ, तर यो भन्दिनँ कि त्यो नानी जन्मेको गल्ती छैन फेरि, किन त्यो भनेको अबोध बच्चा एउटा भगवान् जस्तो, बच्चा भनेको भगवान् जस्तो हुन्छ, त्यो कारणले उसको किनै गल्ती छैन। तर
त्यसैको त्यो उसै त्यो बच्चाकै लागि हो हामीले भनेको, बच्चालाई कसरी हुन्छ, अब बच्चाको लागि भयो भने तिमीले रेप केस हाल्नुपर्छ, बच्चाको लागि रेप केस हाल्यो भने तिम्रो अटोमेटिकली नाता प्रमाणित हुन्छ
हो एकदम। दर्शक अहिलेको श्रृङ्खलामा तपाईँले सुनिसक्नुभयो, जहाँ चाहिँ ललिता र कपुरबमदेखि उहाँको श्रीमतीसम्म कुरा गऱ्यौँ। एकदम राम्रो सन्देश जाओस् यो भिडियो हेरेर, जो ललिताले हेरेर, जो कपुरबमले हेरेर सबै कुराको सन्देश जाओस्, किनकि अब हामीले कराउने होइन, एकदम कानुनमा लाग्ने ठोक्ने हो भन्ने खालको सन्देश उहाँले पनि दिनुभयो, एकदम राम्रो दिनुभयो। भन्दै अहिले भने म बिदा हुन चाहन्छु। केही कुरा भन्नु छ भने भन्नुहोस्, नत्र बिदा हुनु।
होइन। अब यस्तै हो बहिनी, अब तिमीले अब बुढै चाहिँ पाउँदैनौ, त्यो बच्चाको अधिकारको लागि लड्छौ भने तिमी अब जाऊ थानातिर, अब इलाकामा जाऊ, तिमी अगाडि सर हामी पछाडिबाट।